यस्तै थिइन् भुन्टीले पनि जन्माउनु लागेको बच्चा, तर दुर्भाग्य जन्माउन नपाउँदै पेटमा मरिन्। दर्शकवृन्द, यो बच्चा भने कान्छी सिरियलमा देखाएको कान्छीको छोरी हुन्। यदि भुन्टीको बच्चा नमरेको भए यस्तै राम्री छोरीलाई पनि भुन्टी सिरियलमा देखाउने थिए, तर दुर्भाग्यवश यो सपना भने पुरा हुन सकेन र दिएन पनि यी सासु भनौदीले। यता यी सासु भनौदीले भने बिचारी भुन्टीलाई मार्नको लागि माइतीबाट ललाइ फकाई घरमा ल्याएर भर्याङबाट ललाएकी थिइन् र आफू पनि खसेकी थिइन्। सासु र बुहारी दुवैजनालाई केही भएन, हल्का चोटपटक मात्र लागे, तर बिचारी भुन्टीको पेटको बच्चा भने रहेन। दर्शक, त्यो बच्चाको के दोष थियो र जन्मिन नपाउँदै पेटमै मर्यो? तर यो सबै कुरा भने भुन्टीलाई थाहा छैन। यता बिचारी भुन्टीको भने बेला बेलामा होस आएको हुन्छ र मेरो बच्चा खोइ, मेरो बच्चा खोइ, मेरो बच्चालाई केही त भएको त छैन भनेर सोध्दै फेरि बेहोस हुन्छिन्। र बिचारी भुन्टीको यस्तो अवस्था देखेपछि डाक्टरले भने तपाईँले आफ्नो श्रीमतीलाई धेरै केयर राख्नुपर्छ र उसलाई आफ्नो पेटमा भएको बच्चा मर्यो भनेर कुरा अहिले नभन्नु, किनभने उसको मानसिक अवस्था भने अहिले ठिक छैन र अहिले यस्तो कुरा गर्नुभयो भने शारीरिक तथा मानसिक अवस्था बिग्रिन गई पागल हुन सक्छिन् भनेर डाक्टरले भनेका हुन्छन्। तर अन्तिममा भने ती नकचरी नन्दले बिचारी भुन्टी सुतिरहेको कोठामा गएर ती भनौदी नन्दले भने झुटो नाटक गरी फोनमा भुन्टीको बच्चा मरिसक्यो, भर्याङबाट हाम्री आमालाई लडाउँदाखेरि के त्यो भुन्टीको बच्चा मरिसक्यो, के मरिसक्यो भनेर जोड जोडले कराएर बिचारी भुन्टीलाई यस्तो अवस्थामा भने बच्चा मरेको सबै कुरा सुनाइदिन्छ र यो सबै वास्तविक कुरा सुनेपछि बिचारी भुन्टी छानाबाट खसेछै हुन्छ र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। दर्शक, के नन्दले भुन्टीलाई यस्तो अवस्थामा यो सबै कुरा भनेर ठिक गरिन् त? तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र अब यी नकचरी नन्दलाई सुकुमाया आएर वा भुन्टीले नै ठिक भएपछि पिटोस् र सबक सिकाओस् भन्ने चाहनेहरूले भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।